प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा हुनेमा आश्वस्त पार्नु भएको छ। शुक्रबार निर्वाचन आयोगको कार्यालय परिसरमा उहाँले सञ्चारकर्मीमाझ निर्वाचन तोकिएकै मितिमा हुन्छ भनी आश्वस्त पार्नु भएको हो। आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले पनि निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्न आयोगलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। यता संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि सरकार आफैले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने गरेकाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा त्यस्ता खालका गतिविधि हुन नदिन निर्वाचन आयोगसँग आग्रह गर्नुभयो। उहाँले निर्वाचन आचार संहिता उल्लङ्घनको काम प्रधानमन्त्री देउवाबाटै हुँदा समेत सचेत आयोग चुप लागेर बसेको भन्दै आपत्ति पनि जनाउनुभयो। अध्यक्ष यादवले निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन सरकारलाई सचेत गराउन पनि निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो।